नमस्ते, म सुमन बस्नेत, डिएभी कलेजको एकाडेमिक डाइरेक्टर।
यो एक्जिबिसन जुन अब 4 दिने रह्यो, आज अन्तिम दिन छ, कस्तो रह्यो विद्यार्थीहरू, अभिभावकहरू, भिजिटरहरूको चाहिँ कस्तो उत्साह कस्तो रह्यो भनिदिनु न।
यो कोरोनाको महामारी पछाडि यो चाहिँ सायद विभिन्न एक्जिबिटरहरूमध्ये एउटा यो शिक्षा क्षेत्रको पहिलो एक्जिबिसन होला। हामी पहिलो र दोस्रो दिन चाहिँ स्टुडेन्टहरू न्यून मात्रामा थियो, हुन त वेदरले पनि साथ दिएको थिएन। तेस्रो र चौथो दिन चाहिँ जुन आज र हिजो भनौँ न, स्टुडेन्टको र प्यारेन्ट्सको एकदम उत्साहजनक भिजिट छ र उहाँहरूलाई के पनि फाइदा छ भने एकै थलोमा आफूलाई मनपर्ने कलेज, आफ्नो लोकेसन अनुसारको कलेज एकै ठाउँमा उहाँहरूले धेरै कलेजहरूको बारेमा जान्न पाउनुभएको छ। यो चाहिँ कान्तिपुर हिसान जुन सेभेन्थ एडुफेयर भएको छ, यसले चाहिँ पक्कै पनि गार्जियन र विद्यार्थीहरूको जुन एउटा आवश्यकता थियो, उनीहरूको कलेज खोजेर भौतारेर हिँड्नुपर्ने जुन अवस्था थियो, विभिन्न ठाउँमा जानुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ एउटै थलोमा पुरा गरिदिएको छ भन्ने विश्वास गरेको छु।
विशेष गरेर डिएभीको लामो इतिहास भएको कलेज हो, डिएभी कलेजको बारेमा अलिकति भनिदिनु न।
डिएभी तपाईँले भने जस्तै हाम्रो लामो इतिहास भनौँ न, एचएससिबी स्थापना कालदेखि नै स्थापना भएको डिएभी कलेज र यहाँबाट +2 पास आउट गर्नुभएका विद्यार्थीहरू विभिन्न क्षेत्रमा, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाइसक्नु भएको छ। अब डिएभी नै विभिन्न कलेजहरूमध्ये डिएभी नै चाहिँ किन अध्ययन गर्ने भन्ने सवालमा चाहिँ म एक दुईवटा कारण भन्छु। एउटा त यो एउटा शान्त वातावरणमा छ, एक्लै विभिन्न किसिमका नोइज पोल्युसन विभिन्नबाट टाढा। दोस्रो इन्फ्रास्ट्रक्चर, हुन त इन्फ्रास्ट्रक्चरले पढाउने होइन, but it creates environment for reading भन्छौँ हामी, एउटा पढ्ने वातावरण क्रिएट्स गर्छ। दोस्रो हाम्रो अनुशासन, किनकि अनुशासन जसरी महिलाको लागि अर्नामेन्टले सौन्दर्यता थप्छ, त्यस्तै विद्यार्थीलाई अनुशासनले उनीहरूको भविष्यमा उनीहरूले सोचेका कुराहरू पुरा गर्न सजिलो गर्छ। तेस्रो हाम्रो टिम, एकाडेमिक टिम, चाहे त्यो मेडिकलमा होस्, चाहे त्यो इन्जिनियरिङमा होस्, जुन रिजल्ट निकाल्न हामीले सक्षम भएका छौँ त्यो टिम र स्टुडेन्टलाई एफोर्डेबल फी होइन, र पढाइ सँगसँगै उनीहरूलाई विभिन्न किसिमका प्रयोगात्मक क्रियाकलापहरू गराएर, एक्स्ट्रा एक्टिभिटी गराएर स्टुडेन्टलाई चाहिँ हाँसी हाँसी कलेज आउने र हाँसी हाँसी नै कलेज जाने हामीले जुन वातावरण गरेका छौँ, त्यसको लागि त्यस कारणले चाहिँ डिएभी कलेज हाम्रा भाइ बहिनीहरूको लागि एउटा धेरै विकल्पमध्ये एउटा विकल्प हुन्छ भन्ने हामीले सोचेका छौँ।
यो विशेष गरेर चाहिँ प्रयोगात्मक हिसाबमा पनि तपाईँको धेरै राम्रो छ डिएभीको एउटा खालको।
यस्तो जस्तै एकाडेमिक कुराहरू त हामी सबै ठाउँमा गरेकै हुन्छौँ, त्यो अलावा हामीले स्टुडेन्टलाई project work, presentation, group discussion यी कुराहरूले चाहिँ स्टुडेन्टको एउटा लिडरसिप डेभलपमेन्ट गराउँछौँ। कहिलेकाहीँ के हुन्छ भने स्टुडेन्टलाई बोल्न सुन्न चाहिँ सक्ने तर बोल्ने क्षमता कम हुन्छ, तर उनीहरूलाई चाहिँ प्रेजेन्टेसन, ग्रुप डिस्कसन विभिन्न प्रोग्राममा सामेल गराइयो। जस्तै हामीसँग विभिन्न क्लबहरू छन्, स्टुडेन्टको इन्ट्रेस्ट अनुसार स्पोर्ट्स क्लब, तपाईँको environment club, social club, literature club, student केमा इन्ट्रेस्ट छ एकोर्डिङ टु उसको इन्ट्रेस्ट, विद्यार्थीको interest, he she can be the part of the any club.
विशेष गरेर यो नयाँ विद्यार्थीहरू जुन भर्ना हुन आउँदैछन् यसै पछिका, र उनीहरूलाई र अभिभावकलाई के भन्न चाहनुहुन्छ अलिकति भनिदिनु डिएभीको तर्फबाट।
मैले डिएभीको तर्फबाट र साथसाथै एउटा यो शिक्षा क्षेत्रमा करिब करिब 17 वर्षको अनुभवलाई म गार्जियन र प्यारेन्ट्सलाई के भन्छु भने धेरै कलेजहरू छन् जसले प्रत्येक कलेजले म पनि मेरो कलेज राम्रो भन्छु, अरूले पनि राम्रो भन्नुहुन्छ, हेर्नु होला, किनकि the turning point of your child life is the +2 education र विद्यार्थी तिम्रो पनि आफ्नो भविष्यको टर्निङ पोइन्ट भनेको +2 एजुकेसन हो। यसमा मेरो साथी यहाँ गयो, मेरो फल्ला टिचरले यहाँ जा भन्नुभयो भन्दा पनि यसको रिजल्ट हेर्ने, यसको इन्फ्रास्ट्रक्चर हेर्ने, यसका टिचर टिम हेर्ने र एफोर्डेबल छ कि छैन, यी सबै कुरा हेरेर तपाईँहरूले उपयुक्त डिसिसन गर्नुपर्ने हुन्छ। किनकि एकपल्ट एडमिसन गरिसकेपछि यो 2 इयर्स कोर्समा फेरि म अब अर्को वर्ष अर्को राम्रो कलेजमा जान्छु भन्दा तपाईँको बाटो बन्द भइसकेको हुन्छ। त्यसकारण एडमिसन गर्नुभन्दा अगाडि तपाईँहरूले सोच्नुहोला, किनकि तपाईँको बच्चाको करियर अनि विद्यार्थी भाइ बहिनी तिम्रो करियर नै यो +2 एजुकेसन छ। सोच्नुहोला, विचार गर्नुहोला, त्यही अनुसार डिसिसन लिनुहोला भन्ने चाहन्छु।
धन्यवाद, समय समाप्त, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद। तपाईँलाई पनि, एबिसी टेलिभिजनलाई पनि मेरो कुरा राख्न मौका दिनुभएकोमा धन्यवाद।
हजुरको सुरुमा परिचय दिनु।
मेरो नाम पुण्डरी फुयाल हो। म अहिले यो पाठशाला नेपाल फाउन्डेसन जुन बानेश्वरमा अवस्थित छ त्यसको प्री युनि प्रोग्राम जसमा हामीले अहिले कक्षा 11 12 चलाइरहेका छौँ, म त्यो प्रोग्रामको हेडको रूपमा कार्यरत छु।
यो विशेष गरेर पाठशालाको विषय, साँच्चीकै पाठशाला जस्तै मान्छेको सुरुमै पाठशाला भन्ने बित्तिकै एउटा फिल्म आउँछ, पाठशाला नै किन विद्यार्थीहरूको लागि?
वास्तवमा हामीले पाठशालामा विद्यार्थीलाई पढाउँदै गर्दा उनीहरूलाई सार्थक शिक्षा, सार्थक जीवनको लागि काम गरिरहेका हुन्छौँ। हामीले कोरा शिक्षा मात्र दिने गर्दैनौँ, अर्थात् किताबी ज्ञानहरू मात्रै सर्वश्रेष्ठ हो भनेर हामी कदापि विश्वास गर्दैनौँ। हामीले आज पढाइरहेका बालबालिकाहरू जब उनीहरूको कार्यक्षेत्रमा अबको 15 वर्षपछि जानेछन्, त्यसको निमित्त उनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण ज्ञान र सिपको विकास अहिलेदेखि नै गर्नुपर्छ भनेर हामीले सार्थक शिक्षा सार्थक जीवन भन्ने स्लोगनलाई आधार मानेर काम गरिरहेका छौँ। तसर्थ यसमा पढ्ने विद्यार्थीहरू हाम्रो विचारमा भाग्यमानी हुनेछन् भन्ने हाम्रो विश्वास छ।
विशेष गरेर यो एक्जिबिसन चाहिँ 4 दिन जुन रह्यो, कस्तो रह्यो? अभिभावक विद्यार्थीहरूको यहाँ भिडहरूको कस्तो रह्यो, अपेक्षा कस्तो रह्यो भनिदिनु न अलिकति।
यो एक्जिबिसन अथवा यो प्रदर्शनीबाट हामीलाई के विश्वास लाग्यो भने हाम्रो पाठशाला भनेको पहिला चाहिँ धेरै बालबालिकालाई, धेरै अभिभावकहरूलाई एउटा हाउगुजी जस्तो यो कहाँ छ भन्ने पनि थाहा थिएन। तर यहाँ आइसकेपछि यो 4 दिनको समयमा कक्षा 10 का परीक्षा दिएका भाइ बहिनीहरू 2000 भन्दा बढी त हाम्रो स्टलमा आएर हामीसँग डाइरेक्ट कुराकानी गर्ने मौका प्राप्त गरे र वास्तवमा अब उनीहरूलाई कस्तो किसिमको शिक्षा आवश्यक पर्छ भन्ने कुराहरू हामीले राख्ने मौका पायौँ। यसले गर्दाखेरि हाम्रा ती बालबालिकाहरूमा पनि विशेष किसिमको चेतना आयो कि भन्ने हाम्रो विश्वास छ।
एउटा आम विद्यार्थी अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ पाठशालाको तर्फबाट एउटा मेसेज एउटा
पाठशाला नेपाल फाउन्डेसनको तर्फबाट म आम हाम्रा अभिभावकज्यूहरूलाई एकपटक हाम्रो विद्यालयमा आफ्ना बालबालिकाहरू पढाउन मात्र नभएर वास्तवमा हामीले कसरी शिक्षा दिइरहेका छौँ भन्ने कुराहरू बुझ्नका लागि यहाँहरू हाम्रो विद्यालयसम्म आउनुहुन र हाम्रो मोडललाई आफ्ना बालबालिकाहरू पढिरहेको विद्यालयमा पनि यसरी गर्नुपर्छ है भनेर पृष्ठपोषण प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समय र समाज। धन्यवाद
हस्, धन्यवाद।
सर, सर्वप्रथम स्वागत छ।
Thank you.
हजुरको सुरुमा परिचय दिनु,
म छविलाल पाण्डे, प्रिमियर कलेजको प्रिन्सिपल।
यो प्रिमियर कलेजको सन्दर्भमा भनिदिनु न अलिक।
प्रिमियर कलेज विगत 22 वर्षदेखि बानेश्वरमा चल्दै आइरहेको कलेज हो। हामी कहाँ प्लस टूदेखि मास्टर्ससम्म प्रोग्रामहरू चलाउँछौँ। हामी प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ब्याचलर्समा बिबिएम, बिबिएस, बिएसडब्लु र सिए, मास्टर्समा एमबिएस प्रोग्राम पढाउँछौँ। यसरी टोटलमा 2500 जति विद्यार्थीहरू प्रत्येक वर्ष हामीले पढाउँदै आइरहेका छौँ।
विशेष गरेर यो चाहिँ अहिले एक्जिबिसन 4 दिनको एक्जिबिसन रह्यो, यो प्रिमियर कलेजमा भिजिटरहरू, अभिभावकहरू, विद्यार्थीहरू कतिको फ्लो कस्तो थियो अलिकति थोरै भनिदिनु न यो।
यो चाहिँ हामीले हिसान कान्तिपुर इडियु फेयर भनेर यो सातौँ संस्करण चलाउँदैछौँ। त्यो सातौँ संस्करण विद्यार्थीहरूका लागि यो मानेमा राम्रो छ कि एउटै छातामुनि एकै ठाउँमा विद्यार्थीहरूले विभिन्न कलेजहरूको बारेमा जानकारी पाउन सक्ने र आफूले चाहेको कोर्स पढ्न पाउने भएको हुनाले भाइ बहिनीहरू एउटा ठाउँमा आएर एकै ठाउँमा आएर सबै कलेजहरूको बारेमा बुझ्न मिल्ने ठाउँ हो। अब प्रिमियरमा किन पढ्ने, प्रिमियरमा कस्तो छ भन्ने कुराको लागि चाहिँ मलाई व्यक्तिगत रूपमा विद्यार्थीहरूले कलेज चुज गर्दा चारवटा कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा त्यो कलेजको म्यानेजमेन्ट कस्तो छ, अर्को त्यो कलेजको रिजल्ट कस्तो छ, अनि अर्को चाहिँ त्यो कलेजको कस्तो ब्रान्ड छ, र चौथो नम्बरमा चाहिँ त्यो कलेजमा पढ्न कति फी लाग्छ। अब प्रिमियरको केसमा हामी चौधरी ग्रुपको कलेज हो, म्यानेजमेन्टसँग त्यति धेरै शङ्का गर्नु परेन। रिजल्टको कुरा गर्दा हामी पोहोर साल परार साल कोभिडको कारणले आन्तरिक मूल्याङ्कन गर्ने कुरा भयो। त्योभन्दा अगाडि चाहिँ विद्यार्थीहरू हाम्रो कलेज फर्स्ट, सेकेन्ड र थर्ड टपर भएको हो। अनि थर्ड रिजन चाहिँ हामी आइएसओ सर्टिफाइड कलेज हौँ नेपालमा। त्यो बिएम ट्राटा इन्टरनेसनल सर्टिफिकेसन बडी युकेबाट सर्टिफिकेट पाएको कलेज। र चौथो नम्बर फीको कुरा गर्दा हामी चाहिँ प्रत्येक वर्ष विद्यार्थीहरूलाई ठुलो एमाउन्टमा स्कलरसिप प्रोभाइड गर्छौँ। साइन्समा 200 जना, जहाँ 50 जना विद्यार्थीले स्कलरसिप पाउँछन्। म्यानेजमेन्टमा 400 जना, जहाँ विद्यार्थीहरूले 100 जना विद्यार्थीले स्कलरसिप पाउँछन्। र ह्युम्यानिटिजमा 40 जना एउटा सेक्सन लिन्छौँ, जहाँ 10 जना विद्यार्थीले स्कलरसिप पाउँछ। यसरी ओभरअलमा सर्वसुलभ फीमा विद्यार्थीहरूले क्वालिटी एजुकेसन पाउने ठाउँ चाहिँ प्रिमियर नै हो जस्तो लाग्छ मलाई चाहिँ।
आगामी दिनमा प्रिमियरका योजनाहरू पनि अलिकति भनिदिनु न।
अब प्रिमियरको योजनाको कुरा गर्दा हाम्रो मिसन र भिजन चाहिँ गुणस्तरीय शिक्षा नेपालमै भन्ने खालको कुरा हो। हामी एउटा कर्पोरेट सेक्टरसँग जोडिएर कलेज सञ्चालन गर्दै गर्दा सिएसआर भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। अब चौधरी ग्रुपले आफूले चाहेको कुरा चाहिँ कस्तो हो जस्तो लाग्छ भने नेपालमा सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रोभाइड गरेर समाजको परिवर्तनको लागि एउटा शिक्षा मार्फत हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा छ। यसमा आफ्नै स्ट्रक्चर, आफ्नै इन्फ्रास्ट्रक्चर, डिफ्रेन्ट खालको फेसिलिटिजहरू, इसिए सिसिएदेखि लिएर एकाडेमिक एक्टिभिटिजहरू प्रशस्त हुने भएको हुनाले विद्यार्थीको सर्वाङ्गीण विकासको लागि यसले सहयोग गर्छ जस्तो मलाई लाग्छ।
समय र समाजको लागि धन्यवाद।
Thank you.
सर्वप्रथम स्वागत छ।
हजुर नमस्ते।
यो हाम्रो ट्रिनिटी इन्टरनेसनलको विषयमा अलिकति थोरै भनिदिनु न, यो कलेजको बारेमा।
हजुर, ट्रिनिटी कलेज चाहिँ हजुरको 2065 सालदेखि स्थापित भएको हो। हामी सुरुदेखि नै हामी चाहिँ एजुकेसन फर फ्युचर भनेरै गएको छौँ र त्यही अनुसारको हामी कुनै यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरिकन सकेसम्म स्टुडेन्टलाई दिने, बरु हाम्रो अरू हेर्दाखेरि पनि फिस स्ट्रक्चरमा चाहिँ यसो तपाईँले कम्पेयर गर्नु भने कमै देखिनुहुन्छ र हाम्रो मेन गोल भनेको चाहिँ स्टुडेन्टलाई चाहिँ बेटर बनाएर त्यसपछिबाट हामीबाट केही क्रेडिट लिन चाहने मात्रै हो।
यो ट्रिनिटीको आगामी दिनमा जस्तो यो 4 दिने जुन एक्जिबिसन छ, त्यसमा चाहिँ विद्यार्थी अभिभावकहरू कस्तो रह्यो उपस्थिति, त्यो अलिकति भनिदिनु, रेस्पोन्स कस्तो थियो?
हजुर, हाम्रो चाहिँ यस्तो मैले देखेको चाहिँ के भयो भने यो कुनै बाहिर गएर तानेर ल्याउन पर्ने अवस्थै देखिएन क्या। स्टुडेन्टहरू चाहिँ आए, आफै स्वतःस्फूर्त आउँछन्। अहिले तपाईँ यो भिड देख्न सक्नुहुन्छ, आफू स्वतःस्फूर्त आएको छन्। उनीहरूलाई चाहिँ एक प्रकारको चाहिँ ट्रिनिटीप्रतिको बसिसकेको छ मनमा। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ ट्रिनिटीको फ्युचर राम्रै देखेको छु मैले।
यो हाम्रो ट्रिनिटीको चाहिँ विशेष गरेर अलि लामो इतिहास पनि छ यो कलेजको, यसका चाहिँ स्टुडेन्टहरूको चाहिँ कस्तो छ विगतदेखि अहिलेसम्म अलिकति भनिदिनु न, अब ट्रिनिटीको विषयमा भनिदिनु।
हजुर, हामीले एउटा पेपर पनि बनाएको छौँ सर, प्लेसमेन्ट भनेर। हाम्रो विगत 14 वर्षदेखिको हाम्रो 14 वर्ष भयौँ। प्लेसमेन्ट चाहिँ अब कहाँ कहाँ के के कुन चाहिँ कति डक्टर बने, कुन विदेश गए, सबै कुराहरू चाहिँ हामीले बनाएको छौँ। एउटा पेपर हजुरहरूले हेर्न सक्नुहुन्छ, जस्तै हामीले यसलाई बनाएको छौँ। यसमा चाहिँ हाम्रो अहिलेसम्मको 14 वर्षको सबै डिटेलहरू चाहिँ हामीले यसरी राखेर पनि देखाएको छौँ।
आगामी दिनमा ट्रिनिटीको चाहिँ भिजनहरू जुन अहिले त्यो प्रयोगात्मक शिक्षामा बढी अगाडि बढ्दैछ ट्रिनिटी, यो नयाँ नयाँ प्रविधिलाई कसरी जोडेको छ त्यो पनि अलिक भनिदिनु।
हामीले चाहिँ अहिले भन्दा नि अझ केही वर्ष अघिदेखि नै चाहिँ अब ई गभर्नेन्स तरिकाले जानुपर्छ र ई लाइब्रेरीको जुन चाहिँ हामीले सिस्टम ल्यायौँ, घर बसेर पनि कुनै मेम्बर बनेर ट्रिनिटीसँग सरकार गरेर IT सम्बन्धीको फिल्डहरूमा नि मान्छेले के गर्न चाहन्छ भने त्यो देखाउन सक्छौँ भने चाहिँ गइरहेको छौँ र हामी अपडेटेड कोर्समा छौँ र अहिलेको एनइबी पनि अलि अपडेटेड आले गर्दाखेरि अझ हामीलाई पनि गरेको कुराहरूलाई चाहिँ सजिलो भइरहेको छ।
आगामी योजनाहरू केही छन् कि अलिकति भनिदिनु अन्त्यमा।
हामी मेन त जे गरेका छौँ त्यसलाई नै बेटर गरेर जाने हौँ। जुन एजुकेसन फिल्डमा एनइबीको गाइडलाइन अनुसारै जानु पर्यो, हामीले आफै सोचेर नयाँ कुरा राख्न त पाइएन। त्यसलाई चाहिँ स्टुडेन्टले बुझ्ने कसरी भनेर मात्रै हामी त्यसलाई सोच्न सक्छौँ र एनइबीको गाइडलाइन अनुसारै अगाडि बढ्छौँ।
यो नयाँ प्रविधि र अब व्यवहारिक शिक्षालाई जोड्ने भन्ने छ, रोजगारी सिर्जनालाई के कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
हजुर हजुर, यस्तो अब हामीले चाहिँ स्कुल लेभलदेखि नै अलिकता गभर्मेन्टले केही गर्न सक्यो भने हामी सक्छौँ। अब सिधै गएर +2 लेभलमा गएर चाहिँ अब तपाईँलाई व्यावहारिक शिक्षा पढाउने भनेर त्यो स्टुडेन्टलाई पनि अन्यल हो कि जस्तो लाग्छ मलाई चाहिँ। स्कुल लेभलदेखि नै ब्रुसअप गर्दै गयौँ भने चाहिँ हामीलाई त प्रब्लम भएन, तर आउने स्टुडेन्टलाई चाहिँ बुझ्न गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
समय र समाजको लागि धन्यवाद।
हस् हस्, एकदम ठिक छ सर।
मलाई ठिक छ, हजुरको नाम र नम्बर एउटा, अनि हजुरको कुन पोजिसनमा हुनुहुन्छ भनेर
हजुर।
छैन नि प्रभु, मसँग। सर्वप्रथम स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनु न सुरुमा।
म राजकुमार आचार्य, नोबेल एकाडेमीको head of academics and administration. मैले नोबेल एकाडेमीको +2 र स्कुल प्रोग्रामलाई ड्राइभ गर्छु।
यो विशेष गरेर अहिलेको यो 4 दिने जुन एक्जिबिसन रह्यो, यसमा चाहिँ विद्यार्थीहरू अभिभावकहरूको कस्तो उपस्थिति रह्यो भनिदिनु अलिकति।
यो हिसान फेयर विगतका वर्षहरू जस्तै यो वर्ष पनि बिचको यो कोभिडको कारणले 2 वर्ष रोकिएको थियो भने अहिले चाहिँ पुनः सञ्चालनमा आएछ। यसले गर्दा धेरै विद्यार्थीहरू, अभिभावकहरूलाई कलेज सेलेक्सन र प्रोग्रामका इन्फर्मेसनहरू लिन सजिलो भएकै महसुस भएको छ।
विशेष गरेर नोबेल कलेजको सन्दर्भमा भनिदिनु न अलिकति, यसको अलि लामो इतिहास पनि छ, नोबेल कलेजलाई कसरी बुझ्ने अभिभावकहरूले?
नोबेल एकाडेमी 25 वर्ष पुरानो संस्था हो।
25 वर्षदेखि नेपालमा राम्रो एजुकेसन प्रोभाइडरको रूपमा नोबेल एकाडेमी अगाडि छ र हामीले प्लस टूमा साइन्स, म्यानेजमेन्ट र फाइन आर्ट प्रोग्राम चलाउँछौँ भने ब्याचलरमा प्यारामेडिकल कोर्स र म्यानेजमेन्टका कोर्सहरू छन् र हामीसँग फ्रन्टलाइन हस्पिटल पनि एसोसिएट छ। र हाम्रा विद्यार्थी हामीसँग एडमिसन भइसकेपछि भोलि कहाँ जाने, 2 वर्ष प्लस टूलाई मात्र नभएर आफ्टर प्लस टू what 4 वर्ष र 2 वर्ष 6 वर्षको प्याकेजलाई हामी प्लान गरिदिन्छौँ र उनीहरूलाई 11 12 पढ्दै गर्दा ब्याचलर प्रोग्रामको फाउन्डेसनको रूपमा भोलि मेडिकलतिर जाने, इन्जिनियरिङतिर जाने, आइटीतिर जाने अथवा म्यानेजमेन्टको फिल्डमा जाने विद्यार्थीहरूलाई त्यहाँ जान सक्ने बनाउने इन्भाइरोमेन्ट हामीले एडिसनल प्याकेजको रूपमा pre medical class, pre engineering क्लासहरू पनि हामीले फ्रम the beginning class 11बाट नै 11बाट नै सञ्चालन गर्छौँ, जसले गर्दा हाम्रो विद्यार्थीहरूले चाहेको ठाउँमा आफूलाई सेटल गर्न सफल भएका छन्।
यो नोबेल नै किन?
नोबेल पुरानो संस्था हो, आफ्नै भौतिक संरचनादेखि लिएर सम्पूर्ण सिस्टम आफ्नै भएको र धेरै कलेजहरूको भिडमा नोबेलको आफ्नो छुट्टै पहिचान छ। आजभन्दा 25 वर्ष अगाडि सुरु भएर निरन्तर अहिलेसम्म आफ्नो अभिभावक विद्यार्थीहरूलाई सन्तुष्ट बनाउन सफल भएकोले अहिले पनि हामीले लेटेस्ट टेक्नोलोजीलाई युटिलाइज गर्छौँ र नोबेल एकाडेमीमा पढेका विद्यार्थीहरूले र अभिभावकहरूले सन्तुष्ट हुने इन्भाइरोमेन्ट हामीले तयार गरेका छौँ। त्यसैले नोबेल अरूभन्दा फरक तरिकाले अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु।
विशेष गरेर अब आगामी दिनमा चाहिँ नोबेलका नयाँ योजनाहरू पनि होलान्, प्रायः यो प्राविधिक शिक्षालाई पनि जोडतोडका साथ लिइरहेछ अनि रोजगारी सिर्जनाको सेक्टरमा राम्रो छ, नोबेलको आउटपुट राम्रो छ भन्ने छ, कसरी लिनुभएको छ यसलाई भनिदिनु न।
नोबेल एकाडेमीले विगतदेखि नै प्लस टू स्कुल र ब्याचलरका प्रोग्रामहरू सञ्चालन गरिरहेको छ र हामीसँग प्यारामेडिकल कोर्स धेरै भएकोले पनि हामीसँग पढेका विद्यार्थीहरूलाई हाम्रै कलेजमा पनि अपर्च्युनिटी, ब्याचलरको प्रोग्राम पढ्ने अपर्च्युनिटीहरू छ भने बाहिर जाँदा पनि हाम्रा विद्यार्थीहरूलाई सेटल हुनलाई सजिलो छ र विद्यार्थीले चाहेको ठाउँमा नाम निकालेर पढ्न सक्ने इन्भाइरोमेन्ट र पढिसकेपछि पनि प्लेसमेन्टको कुराहरूमा हामी आफ्नै विद्यार्थीहरूलाई, जस्तो हामीसँग 200 बेडको हस्पिटल छ, त्यहीँ पनि हामीले कतिपय विद्यार्थीहरूलाई प्लेसमेन्ट दिन्छौँ भने म्यानेजमेन्टका अन्य इन्डस्ट्रीहरूसँग हामी टाइअप छौँ, ती इन्डस्ट्रीहरूमा पनि हामीले हाम्रो विद्यार्थीहरूलाई प्लेसमेन्ट गरिदिन्छौँ र नेसनली र इन्टरनेसनली हाम्रो कोलाबोरेसनहरू भएकोले नोबेलमा आउने अभिभावक र विद्यार्थीहरूलाई भविष्यसम्मको लागि हामीले प्लेटफर्म सपोर्टहरू गरिदिने इन्भाइरोमेन्टहरू तयार गरिरहेछौँ र अगाडि बढिरहेछौँ।
समय र समाजलाई धन्यवाद।
Thank you, thank you.
स्वागत छ।
नमस्ते, धन्यवाद।
यो अहिले यो आज अन्तिम दिन छ, यो एक्जिबिसन कस्तो रह्यो भनिदिनु न, कि किस्टमा आउने विद्यार्थी अभिभावकहरू कस्तो, रेस्पोन्स कस्तो हो?
यो चाहिँ एउटा साझा थलो भयो अभिभावक विद्यार्थीहरूको लागि। धेरै अभिभावक विद्यार्थीहरूले चाहिँ धेरैवटा कलेजहरूको बारेमा एकै ठाउँमा बुझ्न मिल्ने यो थलोको रूपमा चाहिँ यसले काम गरेको छ। धेरै गार्जेन विद्यार्थीहरू चाहिँ यहाँ उत्साही रूपमा प्रस्तुत हुनुभएको छ। उहाँहरूले आफूलाई मनमा लागेको कलेजको बारेमा बुझ्न मन लागेको कुराहरू चाहिँ यहाँनिर आएर सोध्नु भएको छ।
यो किस कलेज नै किन भन्ने हिसाबले भनिदिनु न, किस कलेज कस्तो हो, अलिकति यसको विगत कस्तो छ
यो किस्ट कलेज चाहिँ हाम्रो 1995 2052 सालमा इस्टाब्लिस भएको कलेज हो। विगत 27 वर्षदेखि किस्ट कलेजले 11-12मा साइन्स र म्यानेजमेन्ट दुईवटा फ्याकल्टी चलाइरहेको छ। किस्टको मेन विशेषता भनेको चाहिँ किस्टले सङ्ख्यामा भन्दा पनि गुणस्तरमा चाहिँ बढी प्राथमिकता दिन्छ। हामी चाहिँ गुणस्तर फोकस भएर काम गरिरहेको हुन्छौँ। +2 लेभलमा चाहिँ धेरै कलेजहरू छन् जसले चाहिँ बढी सङ्ख्यामा जोड दिइरहेछन्। हामी चाहिँ गुणस्तरमा जोड दिएर अघि बढाएका छौँ। विद्यार्थीहरूलाई दिनुपर्ने कुराहरूमा इन्डिभिजुअल केयरदेखि लिएर उनीहरूलाई गाइडेन्स काउन्सिलिङको मामिलामा चाहिँ अरू कलेजभन्दा किस्ट अब्बल छ।
अनि आगामी दिनमा चाहिँ जस्तो योजनाहरू के छन् किस कलेजका त्यसमा
किस्ट कलेजको आगामी योजनाहरू भन्नुपर्दा चाहिँ हाम्रोमा हायर लेभल प्रोग्राम्सहरू पनि सञ्चालनमा रहेको छ। ब्याचलर्स लेभलमा BBA, BIM, BIT, BSc microbiology र BBS पढाइ हुन्छ। त्यस्तै गरी मास्टर्स लेभलमा एमएससी र एमएससी माइक्रोबायोलोजी र एमबिएसको पढाइ हुन्छ। हामी चाहिँ आगामी दिनहरूमा यस्तै ब्याचलर्स मास्टर्स लेभलमा अझ क्वालिटी कोर्सेसहरू चाहिँ अझै थप्दै जाने हाम्रो योजना रहेको छ। विद्यार्थीहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चर र पढाइ दुइटै चिजमा चाहिँ हामीले क्वालिटी प्रदान गरि नै रहेको छौँ। अझ त्यसलाई बढाउँदै जाने चाहिँ हामी बढाउँदै जानेछौँ।
आम विद्यार्थीहरू अभिभावकहरूलाई चाहिँ यो कोभिडको समयमा त अलिकति गाह्रो पनि भयो होला, अब बिस्तारै फिजिकली स्टडीहरू हुन थालेका छन्। कोभिडको समयमा चाहिँ कसरी म्यानेजमेन्ट गरेर सञ्चालन गरेको होला कक्षा सुरु गरेर?
यो जुन विश्वव्यापी महामारीको रूपमा जब कोभिड महामारी अगाडि आयो, त्यति बेलामा धेरै स्कुल कलेजहरूलाई चाहिँ अब अगाडि कसरी बढ्ने भन्ने चाहिँ समस्याको रूपमा अघि बढेको थियो। तर हाम्रोमा चाहिँ हायर लेभल प्रोग्राम्सहरूमा हामीले चाहिँ जस्तो बाहिरको युनिभर्सिटीको टिचर्सहरू अथवा त्यहाँको गेस्ट लेक्चर्सहरूलाई चाहिँ हामीले यो जुन हामीले सुनिराखेका अनलाइन प्लेटफर्महरूमा मार्फत नै हामीले स्टुडेन्ट्सहरूलाई सेमिनार वर्कसप्सहरू गराइराखेको भएर हामीलाई त्यो आइडिया एडप्ट गर्न टाइम लागेन। हामीले चाहिँ लकडाउन सुरु हुने बित्तिकै नै हामी अनलाइन मोडमा तुरुन्तै नै जान सक्यौँ। त्यसरी चाहिँ हाम्रो अरू कलेजहरू के गर्ने कसो गर्ने भनिरहेकै बेलामा हामी चाहिँ अनलाइन मोडमा गइसकेको थियौँ।
अन्त्यमा भनिदिनु न, आम विद्यार्थीहरू जो अहिले अब हायर स्टडीको लागि जुन आउँदैछ कलेजमा, किस कलेज नै आउँदै होला, अभिभावक र विद्यार्थीलाई के भन्न चाहन्छ?
अभिभावक र विद्यार्थीलाई चाहिँ के भन्न चाहन्छु भने कलेज तपाईँहरू सकेसम्म आफूले सेलेक्ट गरेर 5-7वटा 10-12वटै कलेज घुम्नुहोस्, डिसिजन तपाईँहरूको हो, फोर्स कसैले गर्ने कुरा आउँदैन। तर एउटा चिज चाहिँ कमन क्वेसनेयरहरू केही क्वेसन्सहरू बनाउनुहोस्, सबै कलेजहरूमा सोध्नुहोस्, जुन कलेजबाट तपाईँले बेस्ट आन्सर्स पाउनुहुन्छ, बेस्ट आन्सर फेरि मौखिक रूपमा बोलेर मात्रै भएन, त्यो चिज चाहिँ प्र्याक्टिसमा हुनु पर्यो। त्यो चिज चाहिँ तपाईँहरूले अनि मूल्याङ्कन गरेर बेस्ट कलेज चुज गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद।
हजुर,
समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
म्याडम, सर्वप्रथम स्वागत छ।
हजुर, thank you.
यो 4 दिन जुन एक्जिबिसन रह्यो, त्यसलाई कसरी लिएको छ कलेजले, अलिकति थोरै भनिदिनु न। यो जुन 4 दिनको जुन आज अन्तिम दिन छ, यो अभिभावकहरू, विद्यार्थीहरू, भिजिटरहरू कतिको उत्साहपूर्वक सहभागिता भएको देखियो, अलिकति भनिदिनु न।
यस्तो हो कि हाम्रो मलाई थाहा छैन कति आइरहेछ होइन हाम्रो चाहिँ।
होइन, त्यो टेन्टेटिभली मतलब मोटामोटी हजुरको सुरुमा हजुरको परिचय दिनु,
सो मेरो नाम चाहिँ सरस्वती प्रजापति, म चाहिँ इज्लिङटन कलेजमा स्टुडेन्ट रिक्रुटमेन्ट अफिसर भएर काम गरिरहेको छु
हाम्रो कलेजको बारेमा अलिकति थोरै भनिदिनु न।
है। हाम्रो चाहिँ इज्लिङटन कलेज नेपालमा इस्टाब्लिस भएको चाहिँ 25 इयर्स भयो है। 1996मा इस्टाब्लिस भएको युके डिग्री हो। युकेको चाहिँ हामीले लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको कोर्स रन गरिरहेछौँ। सो लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँग चाहिँ हाम्रो डाइरेक्ट पार्टनरसिप छ कि। सो जति पनि कोर्सेसहरू हामीले यहाँ रन गरिरहेको छौँ, हामीले रन गरेको कोर्स चाहिँ सबै लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको कोर्स है।
यो विशेष गरेर यो कलेजमा चाहिँ अब अभिभावक जुन अध्ययनरत रहेका विद्यार्थी अभिभावकहरूको चाहिँ कस्तो छ रेस्पोन्स, कस्तो छ अलिकति भनिदिनु न।
यस्तो छ अब लाइक रेस्पोन्स एकदमै राम्रो छ होइन, किनभने हाम्रो चाहिँ युके डिग्री, युकेको एजुकेसन भनेको वर्ल्डको पपुलर एजुकेसन युकेमै छ होइन। सो हाम्रो चाहिँ मेन भनेको टिचिङ प्याटर्न होइन, अब बाहिर कलेज र हाम्रो कलेजमा पढ्नुको फरक भनेको चाहिँ लाइक हाम्रो चाहिँ एभ्री सिङ्गल टपिकको चाहिँ स्टुडेन्टले यहाँ प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्नुपर्छ। सेकेन्ड सेमेस्टरदेखि नै स्टुडेन्टले इन्टर्नसिप मजाले गर्न पाउँछ है, which is paid internship होइन। र जति पनि एक्स्ट्रा चाहिने स्किल्सहरू हुन्छ त्यो पनि कलेजले चाहिँ स्टुडेन्टलाई फ्री अफ कस्टमा गराइरहेको हुन्छ होइन। र अब work experience, work related learning सब्जेक्ट्सहरू छ, फाइनल इयर प्रोजेक्ट भनेर सब्जेक्ट्सहरू छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो यो सबै बुझिसकेपछि चाहिँ रिभ्यू चाहिँ राम्रो छ भनौँ न।
अब आगामी योजनाहरू के छन् यो कलेजका, त्यो पनि अलिकति भन्नु न। के के गर्ने उनीहरूको फ्युचर प्लानहरू हुन्छ नि, जस्तो अब अहिले चाहिँ अब प्रविधि मैत्री पनि छ, किनभने अब कोभिडको विषयमा लङ टर्म चाहिँ फिजिकली नभएर अब भर्चुअली उयोहरू भयो होला नि, क्लासहरू त्यो कोभिडको समयमा कसरी सञ्चालन भयो कक्षाहरू, त्यो पनि
कोभिडमा चाहिँ हाम्रो डे वानदेखि नै अनलाइन क्लासेस नै भएको थियो है।
त्यही त त्यसपछिका अब आगामी दिनमा योजनाहरू के छन् कलेजका, त्यो पनि अलिकति थोरै भनिदिनु।
अब योजना चाहिँ यस्तो छ, अब लाइक भन्नाले डेफिनेटली क्वालिटी एजुकेसन नै हो होइन, अझै मोर क्वालिटी एजुकेसन छँदैछ होइन, तर अझै धेरै।
विशेष गरी यो आम अभिभावक विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ यो कलेजको तर्फबाट एउटा अन्तिम मेसेज एउटा दिनु।
सो हाम्रो चाहिँ ब्याचलर्स र मास्टर्स प्रोग्राम भएको भएर अब प्लस टूसम्म स्टुडेन्टले चाहिँ जे पढ्यो पढ्यो होइन, ब्याचलर्स भनेको चाहिँ उसले जे पढ्छ उसको करियर त्यही रिलेटेड हुन्छ होइन। सो भनौँ न अब अहिले त एकदमै लकी छ अहिलेको स्टुडेन्टहरू होइन, धेरै चोइसेसहरू छ है। सो भनौँ न ब्याचलर्स पढ्नु अगाडि चाहिँ एकदम राम्रोसँग रिसर्च, किनभने अहिले त आफैले पनि रिसर्च गर्न सकिन्छ, कति धेरै वे छ होइन। आफैले रिसर्च गरेर एकदम राम्रोसँग बुझेर आफ्नो इन्ट्रेस्ट फाइन्ड आउट गरेर कोर्स चुज गर्नको लागि चाहिँ रिक्वेस्ट गर्छु म।